खुतु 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 खुतु। नमस्ते सम्पूर्णमा, आज चाहिँ म दक्षिणकाली माको दर्शन गर्नको लागि आइरहेको छु। हजुरहरू पनि आज म सँगसँगै दक्षिणकाली माको दर्शन गर्नुहोला भन्न चाहन्छु। एकदमै ब्युटिफुल मोमेन्ट छ, एकदमै रमाइलो भइरहेको छ। माघ महिनामा म माघ महिनाको महिनामा दर्शन गर्न आइरहेको छु। एकदमै रमाइलो छ। आज चाहिँ मन्दिर पनि एकदमै खाली खाली छ भन्दै हुनुहुन्छ। हजुरहरूले पनि यही भिडियोको थ्रु आज म सँगसँगै दक्षिणकाली माको दर्शन गर्नुहोस् होला भन्न चाहन्छु। आज म ब्याक साइडबाट आइरहेको छु दर्शन गर्नको लागि। यहाँबाट चाहिँ अब माथि माको मन्दिरमा पनि सबैजना दर्शन गर्न जाँदै हुनुहुन्छ, फर्केर रिटर्न जाँदै हुनुहुन्छ। म आउँदा अलि ढिलो ढिलो भएको थियो, बट एकदमै मन आनन्द दक्षिणकाली मालाई माथिबाट नै मैले हेर्न पाइरहेको छु, देख्न पाइरहेको छु। मन एकदम आनन्द भइरहेको छ। ल हेर्नुहोस् त हजुरहरू पनि आज मेरो भिडियोको थ्रु दक्षिणकाली मा हामी सँगसँगै दर्शन गरौँ है त। ल हिँड्नुहोस् है, जाउँ सबैजना दक्षिणकाली मन्दिर दर्शन गरौँ। जय मा दक्षिणकाली। दक्षिणकाली माले रक्षा गर्नु। यताबाट जाने नि, बाबा, यताबाट जाने नि।
ल।
ए, हुन्छ, ए, हुन्छ।
མི་གཞན་པ་གི་ཕྱི་ལོགས་ལ་ཡོད་ཀྱི་འདུག་ན་སོ་སོ་བསྡད་ཡོད་དགོས།
फुटाउनु पर्छ। यो बालिहाल्नु नि।
हे दक्षिणकाली मा, रक्षा गर्नु, हे मा, शक्ति दिनुहोस् मा।
त्यो छेमे त यहाँ राखेको राम्रो होला हौ। यस्तो गर्छु कि।
छेमे यहाँ राखेको हुन्छ।
बाल। यहाँ छ, यहाँ छ मेरो।
अब भनिदिनु।
अलि यता हेरेर।
घुमाउनुको त थाहा छ, कस्तो हुन्छ।
दक्षिणकाली भगवान रक्षा गर्नु। जय दक्षिणकाली मा। मन्दिर दर्शन गरिसकेपछि एकदमै चिसो खुट्टाहरू है, त्यो भएर हामी आगो ताप्दैछौँ। आहा, कति आगोमै बसिराख्नु जस्तो छ। आज चाहिँ एकदमै दक्षिणकाली माको एकदमै खाली रहेछ, एकदम राम्रोसँग दर्शन गर्न पायौँ भगवान्लाई। सधैँ आउँदा भिड हुन्थ्यो, जहिले पनि फेस्टिभलको बेलामा आउँथ्यो, एकदमै भिड हुन्थ्यो। आज चाहिँ एकदमै खुल्ला आनन्दले भगवान् दक्षिणकाली माको दर्शन गर्न पायौँ, मनै आनन्द भयो। चङ्गा जस्तै फुरफुर उड्यो। यो आगोबाट छुट्नै मन लागेको छैन, आगो त्यति तातो भइरहेछ।
कहाँदेखि जाने हो यतादेखि?
पानी पानी त छुनै नसक्ने, चिसो न चिसो चिसो। अब हामी यताबाट दर्शन गरेर आइसक्यो, अब हामी यस्तो घुम्न जान्छौँ। अब हामी अब गुरुबुवासँग टिका लगाएर अनि हामी चाहिँ घर रिटर्न जान्छौँ। घर रिटर्न भन्दा पनि हामी माथि देवी माको, अझै माथि देवी माको दर्शन गर्न पनि जान्छौँ। सकिन्छ जान? 20 मिनट हिँड्नुपर्छ। माथि देवी माको दर्शन गर्न जान्छौँ। देवी माको दर्शन गरेपछि हामी फेरि रिटर्न फर्केर घर जान्छौँ। हजुरहरूले पनि दक्षिणकाली माको दर्शन गर्नुभयो होला। हजुर जहाँ हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ, मेरो भिडियोको थ्रु हजुरहरूले पनि मा दक्षिणकाली माको दर्शन गर्नुहोस् होला अनि आफ्नो मनमा लागेको कुराहरू सम्पूर्ण माग्नुहोस् होला भन्न चाहन्छु। दक्षिणकाली मा चाहिँ शक्तिकी देवी हुनुहुन्छ। उहाँसँग हामीले जे कुरा मागे पनि, हामीले कुनै गल्ती गरिरहेको छौँ भने उहाँसँग हामीले क्षमा माग्दा पनि उहाँले क्षमा दिनुहुन्छ। एकदमै दक्षिणकाली मा त्यसै मा भनिँदैन, मा एकदमै मा नै हुनुहुन्छ। मलाई एकदमै मन आनन्द भयो माको दर्शन गर्न पाएर। हजुरहरू पनि मेरो भिडियोको थ्रु दर्शन गर्नुहोला। जय दक्षिणकाली मा, जय दक्षिणकाली मा।
अब माको दर्शन गरेर म फर्किसकेको छु। अब माथि देवी माको थानमा जानको लागि म फर्किसकेको छु। फर्किँदै गर्दाखेरि बाटोमा चाहिँ थोरै म्युजिकहरू बजेको भएर मैले आफ्नै भोइस दिएँ। फर्किँदैछौँ, रमाइलो भइरहेको छ यात्राहरू। आज चाहिँ खाली खाली छ। हुन त म मन्डेको दिन गएको थिएँ, त्यसैले पनि खाली खाली छ। स्याटरडे मात्रै भिड हुन्छ भन्दै हुनुहुन्थ्यो। अब मन्दिर दर्शन गरेर म फर्किसकेको छु। माथि दक्षिणकाली माको पनि माको दर्शन गर्नको लागि माथि फर्किसकेको छु। यहाँ थोरै निस्किने बेलामा म्युजिकहरूको आवाज आएको भएर मैले यहाँ फेरि आफ्नै भोइस दिएको छु फेरि। अब हामी दक्षिणकाली माको दर्शन गरेर फर्किसक्यौँ है। अब हामी यहाँबाट सिधै माथि दक्षिणकाली माको दर्शन गर्न जाँदैछौँ। माथि यो चाहिँ अलिकति उकालो बाटो छ, एकदमै रमाइलो छ यो बाटोमा पनि है। चारैतिर ओल्लो साइड पल्लो साइड खाजा पसलहरू, पूजा सामग्रीको पसलहरू छ। यो उकालो उकालो बाटो छ माथि जानको लागि। तलबाट चाहिँ मजासँग हिँड्नुहुन्छ भने त 5-10 मिनट पुगिगइन्छ, तर हामी जस्तो मान्छेलाई त 20-25 मिनट लाग्छ, 20 मिनट 25 मिनट जति लाग्छ। हामी पनि बिस्तारै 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 माको दर्शन गर्नको लागि फेरि जाँदैछौँ। यो चाहिँ दक्षिणकाली माको मा चाहिँ माथि टुप्पोमा बस्नु भएको छ, एकदमै रमणीय ठाउँमा बस्नु भएको छ। चारैतिरबाट त्यहाँको भ्यूहरू हेर्न पाउँछ, माको दर्शन गर्न पाउँछ। त्यसैले चाहिँ म बिस्तारै बिस्तारै जाँदैछु मासतिर। म्युजिकहरू बजिरहेको छ खाजा पसलहरूमा, त्यसैले मैले चाहिँ आफ्नै भोइस दिइरहेको छु। एकदमै मन आनन्द रमाइलो। अनि यो जाडो महिनामा जहिले पनि दक्षिणकाली माको दर्शन गर्न जाँदा एकदमै भिड हुन्थ्यो। यसपालि चाहिँ मैले माघको महिनामा गएको थिएँ, त्यसैले चाहिँ भिड कम थियो। स्याटरडे मात्रै अलि भिड भएको छ, अहिले चाहिँ भिड छैन भन्दै हुनुहुन्थ्यो। हामी चाहिँ मजासँग दर्शन गऱ्यौँ। अब यो उकालो बाटो त हिँड्दा हिँड्दा स्या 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 हुन्छ नि त, त्यही भएर बिस्तारै बिस्तारै बस्दै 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 बात गर्दै गर्दै गइरहेको छु म यहाँ। हजुरहरू पनि काठमाडौँ नजिकै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने हजुरहरू पनि दक्षिणकाली दर्शन गर्न जानुहोला। दक्षिणकाली मन्दिर जानलाई बाटो पनि अहिले त एकदमै सजिलो भएको छ। म उकालो उकालो बाटो हिँड्दैछु, सास रोकिरहेको छ, स्या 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 भइरहेको छ, तर पनि म एकदमै धैर्य गर्दै नआत्तिँदै मासतिर उकालो लागिरहेको छु। हामीलाई त भन्न त तल फेदीमा भन्नुभएको थियो 10 मिनटमा पुगिन्छ।
10 मिनट त होइन, 15-20 मिनट लाग्दो रहेछ। एकदमै रमणीय भ्यू छ माथि जाँदा पनि। आज त म यो कुर्तामा कस्तो मोटो गोलुमोलु देखिएको, यस्तै मोटो हुन मन छ, बट यो लुगामा चाहिँ धेरै राम्रो अनि मोटो देखियो मलाई। तर यतिको मोटाउन त सक्दैन होला हौ बलिलैलै। बट एकदमै चिसो थियो म जाँदाखेरि चाहिँ, माघमै पानी आएको थियो नि त त्यो टाइममा, एकदमै चिसो थियो। त्यसैले चाहिँ हामी हिँड्दै हिँड्दैछौँ, बाटामा आमाहरूले खुवा बेच्दै हुनुहुन्छ। हिँड्दैछु हामीहरू उकालो उकालो बाटो। हामी दक्षिणकाली माको दर्शन गरेपछि दक्षिणकाली आमाको पनि माथि दक्षिणकाली माको आमाको पनि दर्शन गर्न टाइम भयो भने अवश्य जानुहोला। एकदमै मनलाई आनन्द हुन्छ। त्योबाट देखिने चारैतिरको ब्युटिफुल भ्यूहरू पनि एकदमै रमाइलो देखिन्छ, आफ्नो मनलाई पनि आनन्द हुन्छ। बाटोमा चाहिँ धेरै नै खुवाहरू बेच्न राख्नु हुँदो रहेछ, आमाले भन्दै हुनुहुन्थ्यो। फर्किँदाखेरि लग्छौँ है, लग्नु न भन्दै हुनुहुन्थ्यो, फर्किँदाखेरि लग्छौँ है भनेर हामी चाहिँ अगाडि बढ्यौँ दर्शन गर्नको लागि। हजुरहरू नि म सँगसँगै आउनुहोस् होला भन्न चाहन्छु। भोइस दिँदा दिँदै डिस्टर्बहरू बेसी आइरहेको छ।
हामी हिँडिरहेको छु। मैले हजुरहरूलाई चाहिँ बाटोको कम्प्लिट तलदेखि माथिसम्म जाँदाखेरिको बाटोको अवस्था कस्तो छ भनेर हजुरहरूलाई यो भिडियोको थ्रु देखाउँदैछु। अनि यो रुखहरूमा चाहिँ विभिन्न किसिमको यो जथाभावी फोहोर नफ्याल्नुहोला, कागजहरू पनि आफ्नै सकेसम्म गोजीमै राखेर आफ्नै झोलामा राखेर लग्नुहोला, ठाउँमै लगेर फ्याल्नुहोला भन्दै सूचनामूलक जानकारीमूलक म्यासेजहरू चाहिँ ट्रीहरू रुखहरूमा चाहिँ टाँसिराख्नु भएको छ यहाँको समितिहरूले होला है। फाइनली हामी माको प्रवेशद्वारमा आइपुगेका छौँ। अब यहाँदेखिबाट चाहिँ जम्मा 1-2 मिनट मात्रै लाग्छ, माको प्रवेशद्वार आइपुग्यौँ। जहिले तहिलेको चिसो बिर्सिने हो कि यसपालि त यस्तो चिसो भएको होइन हो। माघमा त आमो डबल ज्याकेट लाउनु पर्ने भइरहेको थियो, यस्तो चिसो। यो माको प्रवेशद्वारमा आइसकेपछि मन आनन्द भयो, घाम पनि लागिरहेको थियो, एकदमै तातो फिल भइरहेको थियो। तल माको दर्शन, दक्षिणकाली माको दर्शन गर्नभन्दा माथि माको दर्शन गर्ने बेलामा चाहिँ घाम राम्रोसँग लागेको भएर अलिकति वार्म वार्म फिल भइरहेको थियो, तातो तातो फिल भइरहेको थियो। हामी चाहिँ गइरहेका छौँ, धेरै भिड चाहिँ थिएन, तर सबैजना एकदमै उत्साहका साथ दर्शन गर्न आउनु भएको थियो। म पनि हजुरहरूलाई लाँदैछु माको दर्शन गराउनको लागि। आउनुहोस् होला, आउनुहोस् होला, जुमजुमसँगै दर्शन गर्नको लागि है। हिँड्दैछौँ दर्शन गर्नको लागि। अब आइपुग्न लाग्यो भनेर कुद्दैछु म। फाइनली हामी माकोमा आयौँ। यहाँनिर आउँदाखेरि पनि खुवा नै बेच्न राखिराख्नु भएको छ। तलदेखि माथिसम्म सबै ठाउँमा खुवै खुवा बेच्न राख्नु हुँदो रहेछ। यतातिर अलिकति मासतिर गाउँ छ अनि त्यसमा चाहिँ बनाउँछ भन्दै हुनुहुन्थ्यो। फाइनली म मन्दिर आएर बत्ती बालेर भगवान्लाई दर्शन गरिरहेको छु।
भगवान्सँग धेरै चिजहरू मागिरहेको छु, मनको शान्ति मागिरहेको छु। म सबैभन्दा फर्स्टमा भगवान्सँग म निरोगी हुँ, मलाई रोगहरू नलागोस् भगवान्, एकदमै हेल्थको म आफूले पनि केयर गर्छु, हजुरले पनि आशीर्वाद दिनुहोस् होला भनिरहेको छु मैले भगवान्लाई। अनि यो टाइममा चाहिँ अलिकति धेरै बिरामीहरू भएको कारणले गर्दाखेरि पनि म भगवान्को पासमा गइरहेको थिएँ। मन आनन्द हुन्छ नि त भगवान्को पासमा जाँदा। हजुरहरूले पनि दक्षिणकाली आमाको आमाको दर्शन गर्नुहोला मेरो भिडियोको मार्फतबाट। सबैजनाको लागि मैले यो भिडियो राखेको छु बनाएर, दर्शन गर्नुहोस् होला है। म यहाँदेखि म दक्षिणकाली माको दर्शन गरेर अब फेरि बाहिरिँदैछु। बाहिरिँदै गर्दाको दृश्य हो यो। हजुरहरूले पनि दर्शन गर्नुभयो होला माको भन्ने चाहिँ म मनदेखि हेरिरहेको छु। फाइनली दर्शन गरेर हामी फर्किसकेका छौँ। बाटोमा फर्किँदै गर्दा हामी तौदहमा आएर तातो तातो झोल मोमो खाएर रिटर्न भइरहेको छौँ। फेरि अर्को भिडियोमा भेटौँला। आज यति बेरसम्म भिडियो हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन दबाएर जानुहोस् होला भन्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला है। यति धेरै साथ सपोर्ट अनि मायाको लागि हजुरहरू सम्पूर्णमा हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हामी तौदहमा अवश्य पनि जाँदै हुनुहुन्छ भने यो तातो तातो झोल मोमो चाहिँ खाएर आउनुहोस् होला। एकदमै यम्मी, एकदमै जुसी। Thank you. आजको भिडियोबाट चाहिँ म यही मोमोको साथमा बिदा हुन्छु। Thank you.